स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चाद्वारा आयोजित यो आजको यो कार्यक्रमका सभापतिज्यू तथा स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चाका संयोजकज्यू र उसका अरू पदाधिकारीज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार भाइ बहिनीहरू, उहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु, अभिवादन पनि भन्न चाहन्छु यहाँहरूलाई। म स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चालाई र उहाँ त्यसका पदाधिकारीहरू दीनानाथ घिमिरे ज्यू लगायतका मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रम आयोजना गरेर मलाई आज बोल्ने मौका दिनुभयो। जहाँसम्म मलाई लाग्छ यो विषयमा कुनै राजनीतिक पार्टीले गरेको एउटा अन्तर्क्रिया कार्यक्रम, सार्वजनिक रूपमा गरेको अन्तर्क्रिया कार्यक्रम, छलफल बहस कार्यक्रम यो पहिलो हो भन्ने मलाई लाग्छ। हुन त अगाडि पनि भएका छन् र यो यसको महत्त्व छ, आफ्नै महत्त्व छ त्यसको भन्ने मलाई लाग्छ। यसको छोटकरीमा जसै उद्घोषक मित्रले भन्नुभयो, यो विषयमा आजको समलिङ्गी विवाह जुन नेपालमा अहिले फेसनको रूपमा विकास भइरहेको छ र हाम्रा छोराछोरी भाइ बहिनीहरू जवानहरू अहिले यसमा होमिराखेको हामी देख्छौँ। दिनदिनै जसो है केटा हाम्रा छोरा छोरा छोरी छोरी आपसमा वैवाहिक बन्धनमा बाँधिने प्रक्रिया अहिले चलिरहेको छ। यसको बारेमा विभिन्न वक्ताहरू यहाँ हुनुहुन्छ।
वानमा लेखाएको छ, यहाँबाट वानमा लगाउनु,
यसमा सबैभन्दा पहिला मिडियामा, पत्रिकामा यो विषयमा लेख्दै आउनुभएका प्रकाश रोकायत भाइ यहाँ हुनुहुन्छ र अरू वक्ताहरू पनि यहाँ हुनुहुन्छ, उहाँले आफ्ना कुरा राख्नुहोला।
टूमा लगाएको छ टू हो, टूमा लगाएको छ, वानमै लगाउनु
म अहिले खालि यसको अन्तर्राष्ट्रिय र राष्ट्रिय अवस्था के छ त्यति मात्रै होइन, यसमा बहस छलफलको कुराहरू भन्दा पनि के अवस्था छ भनेर त्यो अवस्थाको चित्रण म यहाँहरूलाई गर्न चाहन्छु।
कहाँ?
म अमेरिकाबाट सुरु गर्छु, किनभने अमेरिका हाम्रो लागि महत्त्वपूर्ण एउटा शक्तिशाली राष्ट्र भएको हुनाले अमेरिकामा के हुन्छ त्यसले संसारलाई तरङ्गित बनाउँछ है, त्यो हामी सबैलाई थाहा छँदैछ। त्यसकारण अमेरिकाबाट सुरु गर्छु। मैले जाने बुझे अनुसार अमेरिकामा दुईटा राजनीतिक पार्टीहरू छन्, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। डेमोक्रेट पार्टीले यो विषयको समर्थन गर्छ, रिपब्लिकन पार्टीले यसको विरोध गर्छ है। अहिले भर्खरै अमेरिकी राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको डोनाल्ड ट्रम्प, उहाँ रिपब्लिकन पार्टीको हुनुहुन्छ। उहाँको पार्टीले यो विषयको विरोध गर्छ, समलिङ्गी विषय विवाहको र समलिङ्गी सम्बन्धको विरोध गर्दै आएको छ। डेमोक्रेट पार्टी अहिलेको वर्तमान राष्ट्रपति जो बाइडेन जो डेमोक्रेट पार्टीका हुनुहुन्छ, उहाँको पार्टीले यसलाई समर्थन गर्छ। र अमेरिकाका झन् 50वटा राज्यहरूमा झन्डै आधा जति अथवा 23वटा जति राज्यमा मैले पढे अनुसार चाहिँ यो कानुनी छैन, यसलाई कानुनी मान्यता छैन है। तर अरू राज्यहरूमा छ भन्दाखेरि अमेरिकामा पनि पुरो छैन, देशभरि छैन, पुरै देशमा छैन। रिपब्लिकन पार्टीको प्रभुत्व भएका है राज्यहरूमा छैन, डेमोक्रेट पार्टीको बाहुल्यता भएको राज्यहरूमा छ। अमेरिकामा जाने मैले पढे अनुसार 2008मा डेमोक्रेट पार्टीका बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुभयो र त्यस बेला उहाँले यो विषयलाई चर्को रूपमा अगाडि बढाउनु भयो है। अमेरिकामा यसलाई धेरै अगाडि बढाउनुमा उहाँलाई श्रेय छ जान्छ है बाराक ओबामालाई। उहाँले के गर्नुभयो त भन्दाखेरि समलिङ्गी विवाह अर्थात् पुरुष पुरुष महिला महिला, केटा केटा, केटी केटी बिहे गर्न पाउने कुरालाई अमेरिकामा लिगलाइज गर्नुभयो बाराक ओबामाले। त्यति मात्र होइन, उहाँले संसारभरिका अमेरिकी दूतावासहरूमा समलिङ्गीहरूको झन्डा, यहाँलाई थाहा छ हाम्रो समलिङ्गी समुदायको आफ्नै झन्डा छ, त्यो झन्डा भनेको सप्तरङ्गी अथवा हामी इन्द्रेणी भन्छौँ त्यसलाई, इन्द्रेणी सातवटा रङ भएको सप्तरङ्गी त्यहाँ समलिङ्गी समुदायको झन्डा हो त्यो, उहाँहरूको आफ्नो झन्डा बनाउनु भएको छ त्यसलाई। संसारभरिका अमेरिकी दूतावासलाई बाराक ओबामाले आदेश दिए समलिङ्गीहरूको झन्डा राख्नु हाम्रो एम्बेसीमा, हाम्रो राजदूतावासमा समलिङ्गीहरूको झन्डा राख्नु, अमेरिकाको झन्डासँगै समलिङ्गीहरूको झन्डा पनि राख्नु भनेर आदेश दिए र संसारभरिका अमेरिकी दूतावासमा समलिङ्गी झन्डा फहराइयो, राखियो।
फरक त पर्दैन, तैपनि अब के के भइरहनु
त्यो मैले बुझेँ।
यसमा पनि हेर्नु
2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो र उहाँ राष्ट्रपति हुने बित्तिकै उहाँले फेरि अमेरिकामा समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउनु भयो र संसारभरिका अमेरिकी दूतावासमा राखिएका समलिङ्गी झन्डालाई उहाँले निकाल्ने आदेश दिनुभयो र झन्डा निकालियो।
हुँदैन। हाम्रो
2020मा फेरि डेमोक्रेट पार्टीका अहिलेका वर्तमान राष्ट्रपति जो बाइडेन राष्ट्रपति हुनुभयो र उहाँले फेरि आउने बित्तिकै के गर्नुभयो त, फेरि समलिङ्गी विवाहलाई माथि लगाइएको प्रतिबन्ध फुकाउनु भयो र यसलाई पुकार गर्नुभयो। संसारभरिका अमेरिकी दूतावासलाई फेरि उहाँले भन्नुभयो यो झन्डा राख्नु भनेर आदेश दिनुभयो र फेरि संसारभरिका अमेरिकी दूतावासमा झन्डा राख्न थालियो है। हाम्रो नेपालको दूतावासमा पनि राख्यो है। त्यति मात्र होइन, मैले त सुने अनुसार त अमेरिकामा भएका समलिङ्गी समुदायका दाजुभाइ दिदीबहिनीहरूको प्रेसरमा भनौँ कि अनुरोधमा भनौँ कि जो बाइडेनले व्हाइट हाउसमा पनि यो समलिङ्गीहरूको झन्डा राख्नुभयो भन्ने मैले देखेँ, पढेँ। अब अहिले भर्खरै रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। अब जनवरी महिनामा उहाँले आफ्नो पदभार सम्हाल्नुहुनेछ। तर अहिले नै उहाँले फेरि मैले धेरै न्युजहरू पढिरहेको छु, यहाँले पनि पढिराख्नु होला। आउने बित्तिकै उहाँले गर्नुभएका धेरै कुराहरूमध्ये एउटा कुरा फेरि यो समलिङ्गी विषय छ। मैले हिजो एउटा भिडियो हेरेँ युट्युबमा, त्यसमा के लेखेको छ भने Trump declares war against LGBTQ भनेको छ। ट्रम्पले यो समलिङ्गी विवाह र सम्बन्ध विरुद्ध चाहिँ युद्ध नै छेड्नुभयो भन्ने, he declare war against this. आज बिहान एउटा न्युज पढेँ, एकजना कसैले मलाई पठाइदिनु भएछ। उहाँले निर्णय के गर्नुभएको छ भने अमेरिकी सेनामा भएका हाम्रा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूलाई अब सेनामा नराख्ने, सेनाबाट बाहिर पठाउने भन्ने उहाँले घोषणा गर्नुभयो भन्ने मैले पढेँ है। पहिला 2016मा राष्ट्रपति हुँदाखेरि पनि उहाँ त्यो गर्नुभएको थियो। उहाँले त्यस बेला के गर्नुभएको थियो भने सेनामा भइसकेका समलिङ्गी समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई रहन दिने तर नयाँ चाहिँ भर्ती गर्न नपाउने भन्ने बनाउनु भएको थियो। यो पालि उहाँले अलिक कडा अझै भन्नुभयो र भएकाहरूलाई पनि चाहिँ तपाईँको त्यहाँबाट बिदा दिने भन्ने कुरो उहाँले गर्नुभएको छ। यसरी अमेरिकामा यो प्रमुख राजनीतिक मुद्दाको रूपमा आइसक्यो है। पहिलो कुरो नै यही गर्छ होइन, एउटा पार्टी नेतृत्व राष्ट्रपति परिवर्तन हुने बित्तिकै यो चाहिँ उहाँहरूको लागि गम्भीर विषय हुन भएको छ। अब त्यसपछि म धेरै लामो गर्न चाहन्न, रुसको कुरा म यहाँहरूलाई गर्न चाहन्छु। यहाँ धेरैलाई थाहा हुन सक्छ, रुसमा यसलाई मान्यता छैन है। र पुतिन संसारको सबैभन्दा यो विषयको विरोध गर्ने नेता हुन्। रुसको राष्ट्रपति पुतिन यो विषयको सबभन्दा बढी विरोध गर्ने नेता मैले देखे अनुसार, मैले पढे अनुसार चाहिँ पुतिन नै हुन् है। र उनको अहिले एजेन्डा पनि छ फेरि फ्यामिली फर्स्ट, परिवार पहिला, परिवार फ्यामिली फर्स्ट भन्ने उनले नारा लगाएको छ। हिजो मात्र मैले पढेँ अझै बच्चा जन्माऊ तिमीहरू भनेर रसियनहरूलाई उहाँले हिजो आह्वान गर्नुभएको छ है। बच्चा जन्माऊ होइन, बिहा गर बच्चा जन्माऊ, अरू बायोलोजी कारणले अरू शारीरिक कारणले बच्चा नहुने भयो भने अर्को कुरो भयो, तर बच्चा जन्माउन सक्ने अवस्थामा भएका जोडीहरूले बच्चा जन्माऊ, अझ बच्चा नजन्माएपछि अझ दण्ड हुने जस्तो पनि कुरा गर्नुभएको छ उहाँले। बच्चा जन्माउनै पर्ने है, एउटा टाइटल थियो है, produce children or face punishment भन्ने खालको टाइटल छ कि बच्चा जन्म होइन भने त्यो भनेर सजाय भोग भन्ने खालको रहेको है। त्यो अहिले उनले गरेका छन्। उनले मैले पुतिनको अर्गुमेन्ट, उनले किन यो विषयको विरोध गरिरहेका छन्, समलिङ्गी विषयको विरोध, उनले एउटा भिडियोमा भने मैले सुने, म जीवित भएसम्म यो रसियामा यो विषयले मान्यता पाउँदैन भनेका छन् पुतिनले। म जीवित त्यति कडा छन् भने होइन। र त्यसमा चाहिँ उनले अन्तर्वार्तामा दुई चारवटा कुरा भनेका छन्। एउटा, म किन यसको विरोध गरेर हुनुहुन्छ तपाईँ भनेर सोद्धाखेरि मिडियाहरूले उहाँले भन्नुभएको छ यो वेस्टको एजेन्डा हो, यो चाहिँ वेस्टर्न एजेन्डा, यो पश्चिमको एजेन्डा हो। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परिवार, हाम्रो धर्म, मूल्य, मान्यता, सामाजिक संरचना सबै भत्काउनलाई र हाम्रो राष्ट्रलाई कमजोर बनाउनलाई है यो विषय ल्याइएको छ। यस कारण म वेस्टसँग लडिरहेको छु, त्यस कारण म यो विषयलाई मान्दिनँ, यो वेस्टर्न एजेन्डा भएको हुनाले, वेस्टको एजेन्डा भएको हुनाले म मान्दिनँ भन्नुभयो। अर्को कुरो उहाँले भन्नुभएको छ, हामीले एउटा शक्तिशाली राष्ट्र रसा निर्माण गर्नु छ। शक्तिशाली राष्ट्र निर्माण गर्नुको लागि हामीलाई जनता चाहिन्छ। We need people. जनता नभइकन भूगोलले मात्र राष्ट्र बन्दैन, जनता चाहियो। समलिङ्गीहरूले चाहिँ बच्चा नजन्माउनु भएको हुनाले त्यो त हाम्रो राष्ट्र जनसङ्ख्या त घट्दै जाने भयो। भोलि धेरैभन्दा धेरै बढी मानिसहरू समलिङ्गी हुँदै गयो भने त बच्चा जन्माउने भएन, उहाँहरूले बच्चा जन्माउने कुरो त भएन। अनि जनसङ्ख्या घट्दै जाने भयो, हामीले राष्ट्र निर्माण गर्ने, शक्तिशाली राष्ट्र निर्माण गर्ने कुरो हुँदैन भनेको कुरा उहाँले राष्ट्रसँग जोडियो है। अब हालै चाहिँ तपाईँको रुसको सर्वोच्च अदालतले 3-4 महिना अगाडि रुसमा समलिङ्गी अधिकार माग्न पनि नपाउने बनाइदियो। अधिकारको वकालत पनि गर्न पाइएन, अधिकार चाहियो हामीलाई भन्न पनि पाइएन। सर्वोच्च त्यति छ रुसको यस्तो अवस्था छ। अब दुईवटा मात्र उदाहरण यहाँलाई दिन्छु, म त्यसमा नेपालको बारेमा अलिकति बताएर अन्त्य गर्छु। एउटा उदाहरण चाहिँ म युगान्डाको दिन्छु। यो विषय कति गम्भीर हो। मैले खालि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका चाहिँ नेता, दल, सरकारमा हुनेहरू सबैलाई भन्न खोजेको के भने यो विषयको गम्भीर्यता बुझौँ हामी। अमेरिकाको देखिहाल्नुभयो तपाईँले, रुसबाट तपाईँले देखिहाल्नुभयो यो विषय कति गम्भीर छ भन्ने कुरो। अर्को युगान्डाको उदाहरण दिन चाहन्छु। मैले पढेँ र मेरो एकजना, मैले चिनेको एकजना इन्जिनियर हुनुहुन्छ, उहाँ युगान्डा गएर पनि आउनुभयो, उहाँले भन्नु पनि भयो फेरि, त्यस कारण यो सत्य नै हो। युगान्डाले गत वर्ष एन्टी एलजिबिटिक्यू ल पास गर्यो, भनेको समलिङ्गी विवाह विरोधी कानुन पास गरेर हुँदैन हाम्रो समाजमा यसलाई मान्यता दिनु। अब समाजमा मानिसहरूले के गर्छन् त्यो गर्ने कुरा त अर्कै हो, के के भइरहेछ त हामीलाई थाहा छैन नि त समाजमा त। तर कानुनी मान्यता दिएर यसलाई चाहिँ स्वीकार गर्नु चाहिँ हुँदैन भनेर anti LGBTQ law pass गर्यो। अनि मैले पढे अनुसार त्यो कानुन युगान्डाले पास गरिसकेपछि अमेरिकाले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो, आर्थिक नाकाबन्दी लगाइरहेको छ अहिले पनि। युएन र इयुले, संयुक्त राष्ट्र सङ्घ र युरोपियन युनियनले पनि त्यो कानुन फिर्ता गर भनेर दबाब दिएको दिएछन्, सबै सहयोग बन्द गरेर। विश्व ब्याङ्कले युगान्डाले दिने पैसा रोकेर राखिरहेको छ अहिलेसम्म, दिएको छैन, एक वर्ष भइसक्यो पैसा दिएको छैन, यो कानुन फिर्ता गर भनेपछि संयुक्त राष्ट्र सङ्घ, युरोपियन युनियन, अमेरिकाको डेमोक्रेट पार्टी र विश्व ब्याङ्कको लागि त्यो ठुलो विषय रहेछ त होइन। एउटा राष्ट्रमा एउटा राष्ट्रले आफ्नो समाज, आफ्नो परिवेश सुहाउँदो कानुन बनायो एउटा, अनि यत्रो ठुलो विरोध हुनुपर्ने, सबै सहयोगै रोक्नुपर्ने भन्ने त्यो विषय त गम्भीर हो नि त भन्ने कुरो देखायो त्यतिखेर। र हालै एउटा न्युज पढेँ मैले, अहिले ब्रिक्स भनेर आइराखेको छ, तपाईँलाई थाहा छँदैछ। संसारमा अहिले ब्रिक्स भन्ने एउटा संस्था गठन भएको छ। त्यसको अगुवाई चाहिँ रुसका राष्ट्रपति पुतिनले गरिराखेको देखिन्छ ब्रिक्सको। अब अहिले भर्खर मैले पढेँ, यी चाहिँ अहिलेको संयुक्त राष्ट्र सङ्घ, युरोपियन युनियन, विश्व ब्याङ्कले, अमेरिकाको अहिलेको सरकारले हामीलाई सहयोग गरेन, हामीलाई आर्थिक सङ्कट पर्यो भनेर युगान्डाले के गर्यो त भन्दाखेरि 2 हप्ता जति अगाडि ब्रिक्स जोइन गर्यो। यो ब्रेकिङ न्युजको रूपमा आएको थियो, Uganda joins BRICS, BRICS join गर्यो होइन। अब भारतको उदाहरण दिन्छु, यहाँ धेरैले थाहा हुन सक्छ, म फेरि पनि भन्छु। भारतमा गत वर्ष फेरि एक वर्ष अगाडि भारतका समलिङ्गी समुदायका दाजुभाइ भाइ बहिनीहरू भनौँ, अब भाइ बहिनीहरू सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो उहाँले, हाम्रो विवाह चाहिँ दर्ता हुनु पर्यो, हामीले विवाह दर्ता गर्न पाउनु पर्यो र हामीले प्रमाणपत्र पाउनु पर्यो, यस्तै खालका मागहरू राखेर उहाँले सर्वोच्च अदालतमा निवेदन दिनुभयो, मुद्दा हाल्नुभयो। तर भारतको बीजेपीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा अदालतमा गयो। हुँदैन यो हाम्रो समाजमा, हाम्रो भारतीय संस्कार, संस्कृति, परम्परा, हाम्रो पारिवारिक सामाजिक मूल्य मान्यता जे जे छ नि त, यसमा हामीले यसलाई कानुनी मान्यता दिनु चाहिँ हुँदैन भनेर सरकार आफै अदालतमा गयो। त्यो बहस भयो 6 महिना भारतको, अस्तिको अक्टोबर महिनासम्म, मेदेखि, गत मेदेखि अस्तिको अक्टोबरसम्म बहस भयो, 6 महिना बहस भयो त्यहाँ, ठुलै बहस भयो भारतको सर्वोच्च अदालतमा। अन्तमा सर्वोच्च अदालतले आफ्नो फैसला दियो। के दियो त भन्दाखेरि भारतमा अहिले कानुन छैन, समलिङ्गी विवाह दर्ता गर्न पाउने त्यसलाई प्रमाणपत्र दिने कानुन छैन अहिले भारतमा, हैन। र यहाँहरूलाई सम्झना होस् कि नेपालमा पनि कानुन छैन अहिले, आजको दिनसम्म कानुन छैन नेपालमा, है। यो समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। भारतमा सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि भारतमा अहिले कानुन छैन, कानुन अदालतले बनाउने होइन भन्यो। कानुन त अदालतले बनाउने होइन, कानुन कसले बनाउँछ? सरकार र संसदले कानुन बनाउँछ। सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो भनेर अहिले हुँदैन भनेर उसले रिजेक्ट गरेर इन्कार गर्यो। समलिङ्गी भाइ बहिनीहरूको, समलिङ्गी समुदायका व्यक्तिहरूको अनुरोधलाई, मुद्दालाई उसले रिजेक्ट गर्यो, इन्कार गर्यो। भारतको अवस्था यो छ अहिले। अब नेपालमा आएर म टुङ्ग्याउँछु। नेपालमा के भयो त भन्दा हुन त 2007को सन् 2007मा 2047 सालको संविधानलाई फालेर बनेको अन्तरिम संविधानबाट यो विषयले प्रवेश पाएको छ। त्यहाँबाट यो विषयले प्रवेश पाएको त हाम्रो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले नै भनिराख्नु भएको छ, उहाँले नै त्यो अन्तरिम संविधानबाट हाम्रो अधिकार चाहिँ सुनिश्चित हुन थाल्यो भनेर भन्नुभएको छ। र त्यो हुँदै गर्दा गत वर्ष हाम्रो सर्वोच्च, नेपालमा कानुन छैन फेरि हेर्नुहोस् है, भारतको सर्वोच्च अदालत र नेपालको सर्वोच्च अदालतको तुलना गर्नुहोस्। भारतको सर्वोच्च अदालतले के भन्यो? कानुन छैन अहिले भारतमा, पहिला कानुन बन्नु पर्यो नि त। कानुनी राज्यको कुरा हामी गरिरहेको छौँ, अनि सबै कुरो त कानुनद्वारा हुन्छ नि त। कानुन राज्यमा त पहिला कानुन बनोस् भन्यो उसले, कानुन त हामीले बनाउने होइन, सरकार र संसदले बनाउने हो भनेर सरकार र संसदको टाउकोमा हालिदियो अदालतले। कानुन त बनेको छैन अहिले। हाम्रो सर्वोच्च अदालतका त्यो पनि एकजना न्यायाधीशले, एक रिजालसले होइन, हाम्रो प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा है, गत निर्वाचन पछि भएको पहिलो सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। त्यो बेलामा त्यो सरकारलाई सर्वोच्च अदालतको एकजना न्यायाधीशले आदेश, अन्तरिम आदेश गर्नुभयो के भने समलिङ्गी विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश दिनु है। कानुन छैन नेपालमा, अब त्यो कानुनी कुरा मलाई थाहा छैन त्यो, तर त्यो गर्नु भन्नुभयो अनि आदेश जारी गर्नुभयो। त्यसपछि अब अदालतले आदेश जारी गरिसकेपछि अब समलिङ्गी भाइ बहिनीहरूले बिहा गर्न थाल्नुभयो है, दुईजना भाइले बिहा गर्नुभयो। अनि मैले पढे अनुसार चाहिँ उहाँहरू काठमाडौँ जिल्ला अदालतमा जानुभयो भन्ने सुने मैले। अनि काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो, कानुन छैन देशमा कसरी गर्ने, पहिला कानुन बनोस् भनेर इन्कार गरिदियो। उहाँहरू पछि उच्च अदालतमा जानुभयो भन्ने सुने मैले पढेँ, उच्च अदालतले पनि इन्कार गर्यो, कानुन छैन भन्ने आधारमा इन्कार गर्यो। तर अब त्यति हुँदा हुँदै सरकार किन अगाडि बढ्यो मलाई थाहा छैन, त्यो सरकारलाई के बाध्यता थियो मलाई थाहा छैन, कताबाट दबाब आएको थियो त्यो पनि मलाई थाहा छैन। तर गर्नै पर्ने, यो समलिङ्गी विवाह दर्ता गर्नै पर्ने बाध्यता जस्तो आयो जस्तो लाग्यो मलाई उहाँहरूले। अदालतले यसो नै भन्दा भन्दै के गर्नुभयो त उहाँले भन्दा, एकजना भाइ चाहिँ लमजुङको हुनुहुन्थ्यो त्यो बिहा गर्ने मध्ये, अनि लमजुङको गाउँपालिकालाई गृह मन्त्रालयले चिठी लेख्यो, उहाँहरू दुईजनाको बिहा दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर चिठी लेख्यो गाउँपालिकालाई। गाउँपालिकाले वडालाई चिठी लेख्यो, वडाले उहाँहरूको विवाह दर्ता गर्यो र प्रमाणपत्र दियो। एसियामा नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो एसियामा है। मान्छेले दोस्रो पनि भन्छन्, ताइवान हो पहिला, ताइवान। तर हामी नेपालमा ताइवानलाई देश मान्दैनौँ। हाम्रो वान चाइना पोलिसीको कारणले चाइना देश, ताइवानलाई देश नमान्ने भयो भन्नाले नेपाललाई पहिलो भन्नुभयो नि त हामीले है। एसियामा समलिङ्गी विवाह दर्ता गर्ने नेपाल पहिलो राष्ट्र भयो। व्यापक त्यसको चाहिँ अब आलोचना पनि भयो, प्रशंसा धेरै भयो, अन्तर्राष्ट्रिय मिडियाहरूले धेरै प्रशंसा गरे। नेपालले त धेरै ठुलो फड्को मार्यो, धेरै ठुलो विकास गर्यो है, नेपाल त चाहिँ यो मानव अधिकारको क्षेत्रमा नेतै भयो, लिडरै भयो भनेर CNN जस्ता मिडियाहरूले भने है। अब अहिले यो विषय अहिले चर्चाको विषय बनेको छ। मैले खालि भन्न खोजेको कुरो के भने यो नेपालको लागि यो प्राथमिकताको विषय किन बन्यो? अहिले सबै सरकार, राज्यका सबै निकायहरू यही विषयमा फोकस देखिन्छन्। अहिले समलिङ्गी सम्बन्धी अन्तर्राष्ट्रिय सबै कार्यक्रमहरू नेपालमै भइरहेछन्, अहिले नेपालमै भइरहेछन्। गत अप्रिल महिनामा है पहिलो अन्तर्राष्ट्रिय समलिङ्गी पर्यटन सम्मेलन नेपालमा भयो।
र अस्ति तपाईँले भन्नुभयो भने हिजो फेब्रुअरी महिनामा कि कहिले चाहिँ फेरि अन्तर्राष्ट्रिय अर्को एउटा सम्मेलन हुँदैछ। अन्तर्राष्ट्रिय समलिङ्गी सम्बन्धी अन्तर्राष्ट्रिय गतिविधिहरू अहिले नेपालमा भइराखेका छन् है। यसो हेर्दाखेरि नेपाललाई अन्तर्राष्ट्रिय समलिङ्गीहरूको हब बनाउने दिशातिर गइराखेका हो जस्तो देखिन्छ है। एउटा कुरो भनेर म अन्त गर्छु। अन्तर्राष्ट्रिय समुदायहरूले, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको सिएनएनको त मैले पढेकै छु, सिएनएनले भनेको कुरा, इन्टरनेसनल मिडिया, वेस्टर्न मिडियाहरू र नेपालका पनि केही मिडियाहरूले के कुरो भनिरहेछन् भने नेपाल हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो, हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन्, यसकारण नेपाल समलिङ्गीहरूको लागि उपयुक्त चाहिँ ठाउँ हो, उपयुक्त देश हो भन्ने खालको निष्कर्ष उहाँहरूले निकालेको जस्तो देखिन्छ। यिनै कुराहरू तपाईँहरू अगाडि राखेर म बिदा हुन्छु। धन्यवाद।
यो फुल फर्म भन्नुभएको छ।
गरिदिने यो गर्दैन र ल, एउटा अनुरोध आइहाल्यो।
त्यति भनिदिनु।
हामी समलिङ्गी मात्र भन्ने गरेको छ नेपालीमा, यसको खास अङ्ग्रेजी नाउँ र पत्र पत्रिकामा लेख्ने नाउँ LGBTQIA+, सबै क्यापिटल LGBTQIA+ भन्दछ, LGBTQIA+ भन्छ। भन्दाखेरि हामी छोटकरीमा LGBT मात्र पनि भन्छौँ अथवा LGBTQ भन्छौँ, सबै पछाडि भन्दैन। यसको अर्थ बताइदिनुको लागि उहाँले भन्नुभयो LGBTQIA भनेको के भनेको यो चाहिँ यो प्राकृतिक परम्परागत यौन सम्बन्धभन्दा फरक खालका सम्बन्धहरू र व्यवहारहरू हो यो है। परम्परागत हामी जुन यौन सम्बन्ध श्रीमान श्रीमती विवाहका जुन कुराहरू गर्छौँ त्यसको विपरीत अथवा त्यो एक फरक खालका यौन सम्बन्धहरू र विवाह, यो LGBTQIA+ भन्ने चाहिँ उहाँहरूको बिचमा पनि विभिन्न खालका छन्। यहाँ सबै एउटै हुँदैन, हामी समलिङ्गी मात्र भन्छौँ तर यहाँ धेरै खालका छन्। त्यहाँ एल भनेको लेस्बियन भने है अङ्ग्रेजीमा एल लेस्बियन, लेस्बियनको अर्थ हुन्छ महिला महिला र केटी केटीको, होइन फिमेल फिमेलको बिचको सम्बन्ध लेस्बियन। एल जी भनेको GAY गे हो, गे भनेको पुरुष पुरुष केटा केटा को बिचको सम्बन्ध गे, गे भन्यो एलजी। बी बाइसेक्सुअल भन्छ त्यसलाई, बाइसेक्सुअल है। बाइसेक्सुअल भनेको महिला अथवा पुरुष जो दुवै सेक्सप्रति आकर्षित हुन्छ है, एउटा महिलाप्रति पनि आकर्षित हुने, पुरुषप्रति पनि, दुईटै सेक्सप्रति आकर्षित हुने बाइसेक्सुअल। टी भनेको ट्रान्सजेन्डर, टी भनेको ट्रान्सजेन्डर, जन्मदाखेरि केटा पछि केटी भएको, जन्मदा भन्दा केटी, जन्मदाखेरि बायोलोजिकली केटी तर पछि केटा भएको, होइन सेक्स चेन्ज गरेको, आफ्नो लिङ्ग चेन्ज गरेको ट्रान्सजेन्डर LGBT। Q भनेको चाहिँ, क्यूको अर्थ दुईटा छ, एउटा क्वेयर भन्ने शब्द छ, QUEER queer भन्ने अङ्ग्रेजी शब्दको अर्थ हो अनौठो, अनौठो क्वेयर है, अथवा क्वेसनिङ भन्ने भन्छ। क्वेसनिङ भनेको उसो मान्छेले म पुरुष हो कि महिला हो थाहा छैन, उसले आफ्नो लिङ्गलाई प्रश्न गरिरहेको छ कि अझै म केटा हो कि केटी हो, म पुरुष हो कि स्त्री हो भनेर, त्यो चाहिँ क्यू भयो क्या। अझै उसको जेन्डर उसले आफैलाई चिन्न सकेको छैन, क्वेसन गरिरहेको छ, उसले प्रश्न गरिरहेको छ आफ्नो म पुरुष हो कि महिला हो, म केटा हो कि केटी हो भन्ने बारेमा। आई भनेको इन्टरसेक्स, इन्टरसेक्स भनेको चाहिँ जन्मदाखेरि, यो त प्राकृतिक प्रकारको छ, यो जन्मदाखेरि दुईटै पुरुष र महिलाको यौनाङ्ग भएर जन्मिएको इन्टरसेक्स। ए भनेको एसेक्सुअल, ASEXUAL, asexual भनेको पुरुष अथवा महिला, बायोलोजिकल्ली पुरुष बायोलोजिकल्ली महिला तर यौन इच्छा नभएको, त्यसलाई भन्छ एसेक्सुअल। प्लस राख्नु भएको छ उहाँले पछाडि, यसको अर्थ अरू पनि थपिँदै जाने होला भोलि, होइन, अरू पनि यसको त्यो भेराइटीहरू, यसका किसिमहरू अझै थपिँदै जाने भनेर प्लस राखेको होला। धन्यवाद यहाँहरू सबैलाई, thank you.